नमस्ते, म चाहिँ रञ्जिता शिवाकोटी, हाल टोकियोमा छ बसाइ चाहिँ। अब जापान आएदेखिको दुःख त अब यो सबै प्राय जापानमा आउने जति सबैलाई नै महसुस भएकै हो। दुःख छ जापानमा। स्टुडेन्टदेखि झन् वर्किङसम्म आउँदासम्मको भोगाई, दुःख, सङ्घर्ष सम्झिँदा पनि रुनै मन लाग्छ खास भन्ने हुँदा। अरू विद्यार्थीहरू, म लगायत सबै विद्यार्थीबाट अहिले वर्किङमा आउनेहरूको दुःख सुख सबै छ। देख्दाखेरि सुख देखिन्छ, तर भित्रको दुःख पीडा आफैलाई थाहा हुन्छ। त्यो सबै देखाउने कुरा पनि हुँदैन, भोगाई आफ्नो हुन्छ। मैले भोगेकै कुरा अरूले भोगे होला नि भन्न सकिँदैन। त्यो चाहिँ अब मैले जुन भोगेँ अर्कोको भोगाई फरक हुनसक्छ, तर दुःख चाहिँ छ। दुःख नभइकन सुख मिल्दैन भन्छन्। अब अहिले देख्दाखेरि म पनि हेर्दा फ्यामिलीसहित बसेको छु, सपरिवारसँगै छ, खुसी देखिन्छ, खुसी नै छु अब। तर खुसी र दुःख फरक कुरा हो त्यो चाहिँ। अब स्टुडेन्टमा आइयो, त्यस पछाडि वर्किङ गरेर आएको। भाषाको समस्या सबैभन्दा ठुलो समस्या हुन्छ। स्टुडेन्टबाट तुरुन्त वर्किङमा चेन्ज गर्नेहरू सबैको लागि यो एउटा दुःखको कुरै भनौँ। अब सुरुमा आउँदाखेरि जापान धेरै पैसा तिरेर आइएको हुन्छ, त्यो पैसालाई छिटो कमाउन त, अब यत्रो समय पढेर आएको फेरि किन भाषै सुरु, किन सुरुबाट पढ्ने भन्ने एउटा सुरुको मानसिकता हुँदो रहेछ। मेरो पनि त्यही थियो। यस्तो हुन्छ प्राय। अब मैले अहिलेसम्म जति देखेको छु र मैले भोगेको कुरामा कुरा गर्नु पर्दाखेरि चाहिँ 28 घन्टाले त यहाँ बसेर केही पनि हुँदैन, आफ्नो खाना खर्च पनि पुग्दैन नि त्यसले त। अब कोठा भाडा तिर्नु पर्यो, बिजुली बत्ती पानी त्यो सबै कुरा, अनि अझ नेपालबाट लगानी गरेर आएको हुन्छ, त्यो लगानी तिर्नुपर्ने तनाव सबै छ। त्यो हुँदा 28 घन्टाले मात्रै कोही पनि सायद कोही पनि 28 घन्टामा मात्रै रहनु भएको हुन्न होला सायद। बस्नेहरू पनि हुनुहुन्छ जसले नेपालबाट सपोर्ट गर्नु भइरहेको छ भने उहाँहरूले 28 घन्टा मात्रै काम गरेर बस्नुभएको हुनसक्छ। तर प्रायःको कुरा गर्नुपर्दा चाहिँ एउटा मात्रै कामले चाहिँ खाना बस्न गाह्रै हुन्छ जापानमा। अझ नेपालको ऋण तिर्न त त्यो सपनाकै कुरा भयो। आफ्नो निन्द्रा त्याग्नु पर्यो, भोक त्याग्नु पर्यो, त्यो धेरै हुन्छ। अब स्कुललाई टाइम दिनु पर्यो, त्यो भएकोले गर्दा दुःख छ, सुख त्यत्तिकै कहाँ मिल्छ र। हुन त जापान बसुन्जेली दुःख दुःखै हो, कहिले पनि सुख हुँदैन। जापान जो मान्छे आउनुभएको छ उहाँहरूले दुःख नगरिकन जापानमै बस्नुभयो भने चाहिँ सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले सम्झिँदाखेरि अहिले किन त्यस्तो भएको होला भन्दाखेरि एउटा मान्छेको सोचाइ हो सबैभन्दा ठुलो कुरा चाहिँ। म गर्न सक्छु भने जसको आत्मा बल छ तिनीहरूले त्यो कुरा सोच्दै सोच्दैनन्। तर जो चाहिँ नेपालमा केही गर्नुभएको हुन्न अनि एकैचोटि धेरै ठुलो सपना देखेर यहाँ जापान आउनु भएको हुन्छ, उहाँहरूले चाहिँ एकैचोटि जापानको यो भङ्गारमा फस्दा खाडलभित्र बसे जस्तो हुन्छ क्या। त्योबाट निस्किनलाई चाहिँ केही सहनशीलता, धैर्यता, आँट, हिम्मतै चाहिन्छ के, त्यतिकै चाहिँ हुँदैन। त्यो छैन भने चाहिँ उहाँहरूले अब डिप्रेसन हुन्छ, फ्यामिलीको याद आउँछ, नेपालको याद आउँछ, नेपाल घुमेको बसेको, यहाँ त निन्द्रा भोक त्याग सबै त्याग्नु पर्ने छ। त्यो एउटा छ भने अर्को मेन समस्या भनेको सुरुमा आउने बित्तिकै त्यो हुनु भनेको चाहिँ यहाँ काम पाउन गाह्रो छ। जसले चाहिँ सेउखाइ भन्छ, जसले कसैले कामको रिक्वेस्ट गरिहाल्यो भने पनि काम नपाउन सक्ने, भाषा हुँदैन, भाषा नभए कसैले काम दिँदैन, त्यो एउटा ठुलो समस्या हो। अब कामै पाइसक्यो, स्टार्टिङ गरौँ, काम सुरु गरौँ भने पनि त्यसले त्यहाँ भोगेको पीडा, भाषा जान्दैन, एउटा लाटो जस्तो इसाराको भरमा काम गर्नुपर्ने हुन्छ। अनि त्यो तनाव, अब उसले के भनेको छ, सबै मान्छे चाहिँ सही हुन्छन् भन्ने छैन, सबैले काम सपोर्ट गर्छन् भन्ने छैन, जापानिजहरूले अब सहयोगै गर्छन् भन्ने छैन। सुरुमा गर्लान्, एक दुई दिन गर्छन्, तर लामो समय काम गर्दै गएपछि त्यहाँनिर उनीहरूको रिस चाहिँ जापानिजले रिस चाहिँ यता नयाँ मान्छेहरूलाई चाहिँ पोखेको देखिन्छ धेरै मैले देख्दाखेरि चाहिँ। अनि त्यो सहन सकेन भने डिप्रेसन, अब नेपालको पैसाको तनाव, घरको याद, यहाँको पीडा, सबै कुरा देखेर होला र अर्को आफ्नो पर्सनल कुरा पनि होला नि त्यसमा, त्यसले पनि असर पर्ला। ठुलो सपना बोकेर जापान आइएको हुन्छ, त्यो सपना पुरा नहुन सक्दा अब सायद मेरो सपना पुरा नहुने रहेछ, अब मेरो संसार चाहिँ यहीँ सकिने भन्ने होला नि त, त्यो होला। अब मर्नु नै विकल्प होइन, तर किन आजभोलि त्यो आइरहेको छ, त्यो हुनु नहुने हो।
खासमा यस्तो ठाउँमा आइसकेपछि म सङ्घर्ष गर्छु भनेर अगाडि बढ्नुपर्ने हो, तर मान्छेहरू डिप्रेसन त होला नि, त्यो डिप्रेसन हुँदै गएपछि अन्तिम क्षणसम्म पुगेपछि सहन नसक्नु नै सायद अन्तिम विकल्प रोजेको हुनसक्छ। मलाई त यो अहिले पनि चुनावी माहौल चलिरहेछ है, यो एनआरएन भन्छन् अनि नेपाल राजदूतावास भन्छन्। अब राजदूतावासले पनि नेपालीहरूको दुःख सुख सुन्नलाई नै बसेको संस्था होला त्यो, तर किन यो मैले देखेको यो मलाई पनि चित्त नबुझेको, सायद अरूहरूलाई पनि चित्त नबुझेको कुरा हो। यो राजदूतावास भनेको चाहिँ एउटा हाम्रो अब एउटा आशाको केन्द्र हो नि त हाम्रो त। हामीले केही दुःख पर्दा कुनै संस्थालाई अँगाल्छौँ, मेन पहिलो त आश भनेको त हामीलाई त हाम्रो राष्ट्रकै याद आउँछ नि त। त्यो भएर हामीले राजदूतलाई सम्झिन्छौँ, राजदूतावासलाई सम्झिन्छौँ, तर हामीले केही सेवा पाएको जस्तो लाग्दैन मलाई। यहाँ त एउटा पासपोर्ट बनाउन जाँदा त हामी कति पीडामा दुःख पाउँछौँ भने अरू के आशा गर्नु हामीले राजदूतबाट। तर त्यो नहुने हो, सुधारिनुपर्छ भन्ने चाहना हो हाम्रो। अहिले जापानको एउटा सानो वाडा अफिसमा जाँदा पनि हाम्रो काम फटाफट फटाफट हुन्छ, तर त्यो सेवा हामी यहाँ पाउँदैनौँ होला। हाम्रो नेपाली संस्कारले भाँजेको हो कि त्यो होइन, बेरेको छ कि किन त्योबाट हामी माथि जापान जस्तो ठाउँमा आएर पनि यहाँको संस्कार लिन सकेका छैनौँ। अनि यो एनआरएन भन्छ, यो भन्छ, यिनीहरू चाहिँ अहिले देखावटी मात्रै हो कि यिनीहरू चाहिँ कस्तो भने होला नि गर्नेहरूले गर्नुभएको छ, नगरेर सबै हामीले गरेको छौँ भन्ने होला, फिल हुन्छ होला, गरे नि हामीले यत्रो गरेको छौँ भन्ने होला, अझै पनि कम्ती छ। त्यही भएर अझै तपाईँहरूको सहयोग सपोर्ट सबै हामीहरूलाई चाहिएको छ। किन आत्महत्या हुँदैछ, त्यसको जड के हो? बरु आउने नेपालबाट आउनुभन्दा अगाडि नै त्यो कुरालाई रोकिने हो कि त्यो यस्तो यस्तो हो, यो हो, यो पहल गरिन्छ, हामी रोकौँ भनेर अगाडि नै रोक्ने हो कि यहाँ आएर मर्न कसैलाई पनि नदिउँ, यो हामी सबैको चाहना हो। सबैलाई आउनुभन्दा अगाडि नै तयारी बनाएर पठाउँ, तयारी गरेर पठाउँ। राजदूतावासले पनि यो कुरा सुनिदियोस्, यो एनआरएनहरूले पनि सुनिदियोस्। यो आएर जापान आएर मर्नु, हामी जुनसुकै देश गएर मर्नु एकदम यो हामी कसैले सुनिरहँदा, देखिरहँदा, भोगिरहँदा साह्रै दुःख लाग्दो कुरा हो। यहाँ आएर आत्महत्या गर्नु एकदम दुःखदको कुरा हो। त्यही भएर यो आउनुभन्दा अगाडि रोकियोस्, यो डिप्रेसन यहाँ जापानमा आएर डिप्रेसन हुन नदिउँ। किन भन्दा आत्मामा बनाएर पठाउँ, नेपालबाटै पठाउँदा जो कन्सल्टेन्सीहरूले ल्याउँदै हुनुहुन्छ उहाँहरूले पनि तयारी बनाएर ल्याउनुहोस्। भोलि यहाँ आएर चाहिँ कसैको सहारा लिनु नपरोस्, हामी आफै सक्षम छौँ भनेर काम खोज्न जाने क्षमता बनियोस्। अहिले झन् यो ब्याचलर भिसामा आउनेहरूले कति दुःख पाउनु भएको छ, एउटा भिजा निकालिदिएको छ भनेर भिजाको सपना बोकेर जापान आउनुहुन्छ, काम पाइँदैन, अनि त्यसै मान्छे मरिहाल्छ नि। जो अहिले जापान आउँदै हुनुहुन्छ student visa, working visa, SSW visa, जसरी जो होस् जापान भित्रिँदै हुनुहुन्छ। हामी नेपालीहरूको यत्रो ठुलो छ, एउटा खुसीको कुरा हो। जापानमा पनि एउटा नेपालीहरूको समूह छ, ग्रुप छ भन्दा खुसी लाग्छ। तर त्यो मात्रै हाम्रो अन्तिम विकल्प होइन, जापान आउनु मात्रै हाम्रो सपना होइन। यहाँ आएर स्ट्रगल गर्नु, हामी सक्षम हुनु नै ठुलो कुरा हो। त्यसैले आउनुभन्दा अगाडि तयारी भएर आउनुहोस्। तयारी भनेको भाषा तयारी गरेर आउनुहोस्, त्यसको साथसाथै आत्मबल दह्रो बनाएर आउनुहोस्। यहाँ आएर जस्तो सुकै दुःख पनि भोग्न सक्छु भनेर आउनुहोस्। मुखले मात्रै होइन, दिमाग, मन, मुटु, शरीर सबै तागत बनाएर आउनुहोस्। यहाँको खानपान र नेपालको खानपानमा फरक हुन सक्छ, सोचेर आउनुहोस्। र मेन भनेको भाषा नै हो। जापानमा भाषा हो, भाषा आयो भने हामी नेपाली हो, जहाँ पनि स्ट्रगल गर्न सक्छौँ। तर मेन भनेको आउने एउटा जड चाहिँ बनाएर आउनुहोस्, त्यही भन्न चाहन्छु म। र परिवारबाट छुट्टिएर आइन्छ, त्यो सबैभन्दा दुःखको कुरा हो। आमाको याद आउँछ, बाबाको याद आउँछ, अरू परिवारको याद आउँछ। त्यो कुरालाई यो छ, अहिले इन्टरनेटको सेवा सुविधा छ, त्योबाट प्रत्येक दिन बोलिन्छ, कन्ट्याक्ट रहनुहोस्। तर आत्महत्याको विकल्प कसैले पनि नरोज्नुहोस्। होइन, नेपालमा पनि नखटिकन त पैसा कमाउने चाहना हुने मान्छेहरू त नेपालमा पनि खटिनु नै भएको छ। त्यस्तिकै पैसा त नेपालमा पनि काम नगरिकन पैसा आउँदैन। तर के हो भने हाम्रो नेपालमा चाहिँ बाबाले कमाइदिएको, दाइले कमाइदिएको, आफूले कमाएको, दिदीले कमाएको खाएर पनि हाम्रो 6 महिना 1 वर्ष टिकिन्छ। तर जापान जस्तो ठाउँमा चाहिँ आज तपाईँले कमाउनु भएन भने भोलि तपाईँले खान सक्नुहुन्न। त्यही भएर कमाउनु सब कमाएपछि मात्रै टिक्न सकिन्छ, बाँच्न सकिन्छ। त्यही भएर कमाउनको लागि आफू दह्रो हुनुपर्छ। त्यो कसरी कमाउने भन्दा एउटा स्किल हुनुपर्यो, सिप हुनुपर्यो, मेन भाषा हुनुपर्यो, त्यही हो। अब तपाईँसँग सिप छ, भाषा छ भने त काम जहाँ पनि जति पायो। जापानमा कामै धेरै कम्ती भएर विदेशीहरूलाई बोलाएको हो। त्यही भएर हामीले चाहिँ सबैभन्दा आफू स्ट्रङ भएर आउनुहोस्, सक्षम भएर आउनुहोस्। भिजा आयो, आज भिजा आयो, भोलि उडिहाल्ने काम मात्रै पनि नगर्नुहोस्। तब भिजा पछाडिको प्रोसेसहरू धेरै हुन्छ। जसले ल्याउँदै हुनुहुन्छ उहाँहरूले सबैभन्दा बढी प्रिपेयर गराएर पठाउनुहोस्। आउने मान्छेलाई थाहा हुँदैन, यहाँ जसले भोगेर जानुभएको छ उहाँहरूलाई थाहा हुन्छ। त्यही भएर जो आउँदै हुनुहुन्छ उहाँहरूले, जसले ल्याउँदै हुनुहुन्छ त्यो उहाँहरूले चाहिँ तयारी बनाएर पठाउनुहोस्। म चाहिँ त्यही भन्न चाहन्छु। यहाँको सबै कुरा बुझाइदिनुहोस्, यस्तो छ, कसैले नलुकाउनुहोस्, यहाँभित्र के भइरहेको छ, कस्तो हुन्छ, काम के हो, भाषा के हो, पढाइ स्कुलमा कति टाइम दिनुपर्छ, खाना कति टाइम दिनुपर्छ, कति टाइम सुत्न पाइन्छ, सबै कुरा चाहिँ अब जे जति घटनाहरू घटिसक्यो त्योबाट पनि हामीले पाठ सिक्यौँ भन्न चाहन्छु।